नमस्कार, म युएस कार्की फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई यो बुलिन्जर ब्यान्ड इन्डिकेटरको बारेमा बताउने छु। यो बुलिन्जर ब्यान्ड इन्डिकेटर 1980मा जोन बुलिन्जरले इनोभेट गरेका थिए र यो इन्डिकेटर विश्व सेयर बजारमा एकदमै चर्चित रहेको छ र नेपालको सेयर बजारमा पनि यसले चर्चा पाउनु स्वाभाविक नै छ। र यो यति लोकप्रिय हुनु, यो यति चर्चित हुनु भनेको यो इन्डिकेटरको युज गर्न एकदमै सजिलो छ भने ट्रेडिङ एक्युरेसीलाई पनि हेर्ने हो भने अन्य इन्डिकेटरको तुलनामा एकदमै हाई रहेको छ। र यो इन्डिकेटर सर्ट टर्म ट्रेडरका लागि पनि एकदमै महत्त्वपूर्ण रहेको छ भने लङ टर्म ट्रेडरका लागि पनि उत्तिकै युजफुल रहेको छ। यदि तपाईहरूले यो बुलिन्जर ब्यान्ड इन्डिकेटरको प्रयोग आफ्नो ट्रेडिङमा गर्नुभयो भने तपाईले मार्केट कतिको भोलाटाइल छ भनेर थाहा पाउनुका साथसाथै अहिले मार्केट कुन ट्रेन्डमा छ भनेर सजिलै थाहा पाउन सक्नुहुन्छ। तसर्थ आजको यो भिडियोमा म तपाईहरूलाई यो बुलिन्जर ब्यान्ड भनेको के हो, यसको प्रयोग कसरी गर्ने र यो इन्डिकेटरको प्रयोग गरेर सही तरिकाले स्टक कसरी बाई गर्ने, कसरी सेल गर्ने भनेर डिटेलमा बताउने छु। यदि तपाईँ पनि नेपालको सेयर बजारमा ट्रेडिङ गर्ने सोचमा हुनुहुन्छ अथवा ट्रेडिङ गरिराख्नु भएको छ तर खासै मुनाफा कमाउन सकिराख्नु भएको छैन भने आजको यो भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो बुलिन्जर ब्यान्ड इन्डिकेटर SMA यानि कि सिम्पल मुभिङ एभरेजमा आधारित रहेको छ र यो इन्डिकेटरलाई चार्टमा प्लट गर्दाखेरि चाहिँ यस्तो देखिन्छ है। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, मैले नेप्सेको चार्टमा चाहिँ बुलिन्जर ब्यान्ड इन्डिकेटरलाई प्लट गरेर देखाएको छु र यसमा तपाईहरूले तीनवटा धर्साहरू देख्न सक्नुहुन्छ। एउटा यो माथितिर ब्लू कलरको छ भने तल्लो साइडतिर पनि ब्लू कलरको छ भने यो बीचमा चाहिँ अरेन्ज कलरको धर्सा देख्न सक्नुहुन्छ। र यो जुन बीचको अरेन्ज कलरको लाइन छ अथवा धर्सा छ यो चाहिँ SMA 20 डेको SMA मा बनेको हुन्छ अथवा SMA मा आधारित हुन्छ। र तपाईले जुन सेटिङमा गएर हेर्नुभयो भने यहाँ 22 देख्नुहुन्छ भने 20 डेको SMA मा बनेको हुन्छ भने जुन यो तल्लोको धर्सा र माथिको धर्सा छ यिनीहरू चाहिँ यही SMA को स्ट्यान्डर्ड डेभिएसनबाट बनेको हुन्छ। तपाईहरूले यो कसरी बनेको हुन्छ भनेर क्यालकुलेसन बुझ्नुभन्दा पनि यसको सही तरिकाले कसरी प्रयोग गर्ने भनेर बुझ्नुपर्ने हुन्छ। र जुन यो माथिको रहेको धर्सा छ यसलाई चाहिँ अप्पर ब्यान्ड भनेर भनिन्छ भने यो तल्लो धर्सालाई चाहिँ लोअर ब्यान्ड भनिन्छ र यो जुन बीचको SMA बाट बनेको छ यसलाई चाहिँ मिड ब्यान्ड भनिन्छ। अहिलेसम्म तपाईहरूले के बुझ्नुभयो त यो बुलिन्जर ब्यान्ड कसले इनोभेट गरेका हुन्, त्यसपछि चाहिँ बुलिन्जर ब्यान्डका ब्यान्डहरूको बारेमा बुझ्नुभयो, तीनवटा ब्यान्ड, अप्पर ब्यान्ड, लोअर ब्यान्ड र मिड ब्यान्डको बारेमा बुझ्नुभयो र यिनीहरू कसरी बनेका हुने रहेछ। मिड ब्यान्ड चाहिँ SMA बाट बनेको हुने रहेछ जसलाई हामी सिम्पल मुभिङ एभरेज भन्छौँ, त्यसबाट बनेको हुन्छ भने लोअर ब्यान्ड र अप्पर ब्यान्ड चाहिँ सिम्पल मुभिङ एभरेजकै स्ट्यान्डर्ड डेभिएसनबाट बनेका हुन्छन्। र स्ट्यान्डर्ड डेभिएसनले के जनाउँछ भनेपछिमा यो जुन SMA line छ यो चाहिँ कति तल कति माथि जान सक्छ भनेर बताउँछ है। यो कुरा पनि तपाईहरूले बुझ्नुपर्ने हुन्छ भने अब म तपाईहरूलाई चाहिँ यसको प्रयोग कसरी गर्ने भनेर बुझाउने छु र तपाईहरूलाई यसको प्रयोग कसरी गर्ने भनेर बुझाउनुभन्दा पहिला म तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। अहिलेसम्म तपाईले यो अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकन दबाउँदै यो अमो फ्यामिलीसँग जोडिनु होला र भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। र अब भने हामी भिडियोको विषयवस्तुतर्फ लागौँ। यहाँ मैले तपाईहरूलाई भनिसकेको छु, मैले यहाँ के गरेको छु त बुलिन्जर ब्यान्ड प्लट गरेको छु र अब यसको प्रयोग कसरी गर्ने अथवा यसको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ त भनेर बुझौँ है। अब बुलिन्जर ब्यान्डमा कतिजनाले चाहिँ के भन्ने गरिरहेका हुन्छन् भनेपछिमा अप्पर ब्यान्ड जुन हुन्छ यो चाहिँ एउटा रेसिस्टेन्ट हो भनेर बुझ्नुहुन्छ अथवा यसमा चाहिँ सेल गर्नुपर्छ भनेर बुझ्नुहुन्छ भने लोअर ब्यान्डमा आउने बित्तिकै बाई गर्नुपर्छ भनेर भनिरहेको हुन्छ, जुन कुरा चाहिँ एकदमै गलत। सबैभन्दा पहिला त हामीले के थाहा पाउनुपर्छ भने बुलिन्जर ब्यान्डले चाहिँ मार्केट कतिको भोलाटाइल छ भनेर सिकाउँछ भन्ने कुरा बुझौँ। यो कुरा कसरी थाहा हुन्छ भने जब जब बुलिन्जर ब्यान्ड छ यो बुलिन्जर ब्यान्ड तलमाथि धेरै गरिरहेको हुन्छ अथवा एकदमै बढी फराकिलो भएको हुन्छ लोअर ब्यान्ड र अप्पर ब्यान्ड भनेपछि त्यतिखेर हामीले के बुझ्नुपर्छ, मार्केट एकदमै भोलाटाइल छ भनेर बुझ्नुपर्छ भने यसरी जतिखेर मार्केटमा बुलिन्जर ब्यान्डहरू नजिक नजिक आएका हुन्छन् जुन लोअर ब्यान्ड र अप्पर ब्यान्ड, त्यतिखेर मार्केट एकदमै सङ्कुचनमा छ, खुम्चेको छ, खासै भोलाटाइल छैन भनेर बुझ्नुपर्ने हुन्छ है। र अब यसको प्रयोग गर्नका लागि हामीले सामान्यतया ट्रेडिङको स्ट्राटेजी कस्तो बनाउन सक्छौँ भने यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भनेपछि जब बुलिन्जर ब्यान्डमा यो मिड ब्यान्डको ब्रेकआउट हुन्छ त्यसपछि हामीले इन्ट्री गर्ने र त्यसपछि अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्दै माथि माथि क्यान्डलहरू बन्दै जान्छन् भने हामीले पुनः इन्ट्री गर्ने र जब अप्पर ब्यान्डलाई छोड्न थाल्छन् है, अप्पर ब्यान्डलाई छोड्न थाल्छन् त्यसपछि हामीले मार्केटबाट निस्किने। यो स्ट्राटेजी अपनायो भनेपछि केही हदसम्म हाम्रो ट्रेडिङ एक्युरेसी एकदमै सही आउन सक्छ। तर कतिखेर के भएको पनि देख्न सकिन्छ भने यसरी बढ्यो तर अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट नगरिकनै तल आएको पनि देख्न सकिन्छ है। त्यस्तो अवस्थामा के गर्न सकिन्छ भने जस्तो यो लोवर ब्यान्ड छ, लोवर ब्यान्डबाट बढ्दै गयो र यो मिड ब्यान्डलाई ब्रेकआउट गर्यो भने एउटा ट्रेडरले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ र त्यसपछि अप्पर ब्यान्डमा चाहिँ एउटा रिभर्सलको सिग्नल देखियो भनेपछि हामीले केही मात्रामा रिस्क मिनिमाइज गर्न सक्छौँ। र यदि यो मिड ब्यान्ड छ, मिड ब्यान्डभन्दा माथि मार्केट गइसकेपछि यो मिड ब्यान्डले चाहिँ के गर्छ त सपोर्टको काम गर्छ है। सपोर्ट रेसिस्टेन्ट के हो भनेर तपाईलाई थाहा छैन भने मैले योभन्दा पहिला नै सपोर्ट र रेसिस्टेन्टको बारेमा भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यो मिड ब्यान्डले चाहिँ के गरेको हुन्छ त सपोर्टको काम गरेको हुन्छ। जब मार्केट यो मिड ब्यान्डभन्दा माथि छ भनेपछि सपोर्टको काम गरिरहेको हुन्छ भने मिड ब्यान्डभन्दा तल हुँदाखेरि चाहिँ यसले रेसिस्टेन्टको काम गरिरहेको हुन्छ। र तपाईहरूले सामान्यतया के कुरा पनि बुझ्नुपर्ने हुन्छ भने यदि मार्केट बुलिन्जर ब्यान्ड इन्डिकेटर लगाउँदा मिड ब्यान्डभन्दा तल छ भने मार्केट डाउन ट्रेन्डमा छ भनेर बुझ्नुपर्छ भने यदि मिड ब्यान्डभन्दा माथि छ भने मार्केट अप ट्रेन्डमा छ भनेर बुझ्नुपर्ने हुन्छ। र अब यस्तो कतिखेर डाउन ट्रेन्डमा हुन्छ भने यहाँ माथिबाट मार्केट यो माथिल्लो एरियाबाट अप्पर ब्यान्डबाट झर्दै तल आयो र मिड ब्यान्डभन्दा तल रहिसकेपछि मार्केट यसरी तल तल नै रहेको देख्न सकिन्छ। यस्तो अवस्थामा के हुन्छ भने मार्केट खासै भोलाटाइल हुँदैन, मार्केटमा ट्रेडरहरू एक्टिभ छैनन् भन्ने बुझ्नुपर्छ। र जब यो मिड ब्यान्डको ब्रेकआउट भएर माथि मार्केट जान्छ त्यसपछि मार्केटमा चाहिँ ट्रेडरहरू एक्टिभ भए भन्ने बुझिन्छ र यसरी क्यान्डलहरू पनि माथि माथि जान्छन्। र तपाईहरूले चाहिँ कतिखेर चाहिँ अप्पर ब्यान्डलाई चाहिँ रेसिस्टेन्टको रूपमा लिने र कतिखेर चाहिँ त्यसलाई चाहिँ बाई अपर्च्युनिटीको रूपमा लिने भनेर पनि बुझ्नुपर्ने हुन्छ। जस्तो कि कुनै बेला अब अप्पर ब्यान्डमा क्यान्डल गएर ठोकिन्छ र त्यसपछि इमिडिएट रिभर्सल सिग्नल आउँछ अथवा क्यान्डल बेसमा चाहिँ सेलिङ आउँछ र घट्न थाल्छ भनेपछि त्यसलाई तपाईहरूले सेलको तरिकाले लिने। तर सिधै अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्छ र अप्पर ब्यान्ड हुँदै क्यान्डल बन्दै गर्छन् भने त्यसलाई तपाईहरूले बाई अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। विशेष गरी तपाईहरूले बुझ्नुपर्ने के हो भनेपछिमा मार्केट अपमा छ कि डाउनमा छ, त्यसपछि अप्पर ब्यान्डको चाहिँ ब्रेकआउट गरेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ है। यी यति कुरामा तपाईहरूले ध्यान दिनुभयो भने मजाले तपाईँले के गर्न सक्नुहुन्छ त ट्रेड गर्न सक्नुहुन्छ। र म तपाईहरूलाई चाहिँ अब बुलिन्जर ब्यान्डको एउटा ट्रेडिङ स्ट्राटेजी बताउँछु, डबल टपको स्ट्राटेजी। जस्तो कि बुलिन्जर ब्यान्डमा डबल टप बन्यो है, जस्तो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँदेखि बढ्दै बढ्दै मार्केट यहाँ गयो, त्यसपछि घटेर मिड ब्यान्डसम्म आयो अथवा मिड ब्यान्डसम्म नआइकन अलिकति माथिबाटै फर्केर पुनः त्यही एरियामा पुग्छ र त्यसपछि त्यहाँबाट सेल सिग्नल आउँछ भने त्यो चाहिँ स्ट्रङ सेलिङ हो, सिग्नल हो। त्यसलाई बुलिन्जर ब्यान्डको डबल टप स्ट्राटेजी भनिन्छ। जुन यो अप्पर ब्यान्डमा अप्पर ब्यान्ड अप्पर ब्यान्ड हुँदै क्यान्डल बनिरहेका थिए, तर त्यहाँदेखि सेलिङ आएर अझ मिड ब्यान्डमा पुग्यो र पुनः अझ त्यही अप्पर ब्यान्डलाई छोएर रिभर्सलको सिग्नल दिन्छ भने त्यो हाम्रो के हुन्छ त सेल सिग्नल हुन्छ, स्ट्रङ सेलिङ सिग्नल मान्नुपर्छ है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर त्यही देखिएको छ। र यस्तै म अझै तपाईँहरूलाई ब्याक टेस्ट गरेर अन्य ठाउँमा पनि देखाउने छु। यहाँनिर पनि सेम के भएको छ त्यस्तै भएको छ, त्यसपछि घटेको छ, अझै हेर्न सक्नुहुन्छ यहाँनिर नि त्यस्तै भएको छ, यस्तो देख्न सक्नुहुन्छ। र यहाँनिर पनि तपाईँ देख्न सक्नुहुन्छ त्यस्तै भएको छ। यसरी हामीले हेऱ्यो भने यहाँनिर पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, तर अप्पर ब्यान्ड चाहिँ छुन सकेको छैन, तर पनि सेम त्यस्तै सिनारियो बन्न खोजेको छ। र यहाँनिर पनि देख्न सक्नुहुन्छ है, यहाँनिर जतिखेर 3200 मार्केट पुगेको थियो डबल टप बनेर त्यसपछि घटेको देख्न सकिन्छ है। यसरी तपाईँहरूले यो स्ट्राटेजीमा तपाईँहरूले बुलिन्जर ब्यान्डको यो स्ट्राटेजी अपनाएर ट्रेड गर्नुभयो भने एकदमै फाइदा हुने गर्छ। र अर्को स्ट्राटेजी के हुन्छ भने अब बाई कतिखेर गर्ने अब भन्ने कुरा पनि हामी बुझौँ, त्यो त हामीले सेल स्ट्राटेजीको भन्यौँ। अब बुलिन्जर ब्यान्डमा लोवर ब्यान्ड सपोर्टकै हो भनेर भन्न सकिँदैन, किनभने यसरी लोवर ब्यान्डलाई छोइसकेपछि पनि यसरी मार्केट तल घटिरहेको अवस्था हुन्छ। र त्यसका लागि अब हामीले के बुझ्नुपर्छ भनेपछिमा जस्तो लोवर ब्यान्डलाई ब्रेकआउट गरेर तल तल जाँदैछ भनेपछि अझै घट्छ भन्ने हुन्छ।
र जब लोअर ब्यान्डलाई यहाँ यसरी ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर केही बढेर तल्लो एरियामा डब्लु प्याटर्न बनाउँछ भने त्यो डब्लु प्याटर्नको जुन नेक लाइन हुन्छ त्यसको ब्रेकआउटमा तपाईहरुले बाई गर्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर तपाई देख्न सक्नुहुन्छ, यहाँ माथिल्लो एरियादेखि घट्दै घट्दै मार्केट आयो, यहाँनिर एउटा लो बनायो, त्यसपछि केही बढ्यो र यसरी त्यही एरियामा डब्लु प्याटर्न बनाएर यसरी बढेको देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै स्ट्रङ स्ट्र्याटेजी हो र यसमा चाहिँ तपाईहरुले के हेर्न सक्नुहुन्छ भने सुरुमा चाहिँ लोअर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ लो बनाएको र त्यसपछि बढ्दाखेरि चाहिँ अर्कोचोटि आउँदा यो जुन लोअर ब्यान्ड छ त्यसलाई चाहिँ ब्रेकआउट नगरिकन अलिकति माथिबाट नै बढ्न सुरु गर्छ र त्यसपछि त्यसको जुन यो नेक लाइन छ, नेक लाइन भन्नाले यो लाइनको चाहिँ स्ट्रङली ब्रेकआउट गर्छ भने त्यो पनि हाम्रो के हुन्छ त बाई सिग्नल हुन्छ, अर्ली बाई सिग्नल हुन्छ। र त्यसपछि अझ मिड ब्यान्डको ब्रेकआउट गर्छ भने स्ट्रङली बाई सिग्नल हुन्छ र हामी 100% बाई गर्छौँ र त्यसपछिको हाम्रो टार्गेट कहाँ हुन्छ त बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड हुन्छ। अप्पर ब्यान्डमा ठोकिएर जब रिभर्सलको सिग्नल दिन्छ हामी त्यसपछि के गर्छौँ त प्रोफिट बुक गर्छौँ, जुन कुरा यहाँनिर देखिएको छ। यदि यहाँनिर यसको ब्रेकआउट गरेर माथि माथि गएको भएपछि हामी के गर्थ्यौँ बाई गर्न सक्थ्यौँ है। तर यहाँनिर के भएको छ त ठोकिएर अझ सेल आएको छ। जस्तो अब अहिले हामी मार्केटलाई हेरौँ, यहीँनिर पनि त्यस्तै सिनारियो क्रिएट भएको छ। यहाँबाट तल आयो, यसको ब्रेकडाउन गर्यो, यहाँनिर हेरौँ है, यो डबल बटम ट्रेडिङ स्ट्राटेजी हो। यहाँनिर हेरौँ, यहाँनिर ब्रेकआउट गर्यो, त्यसपछि यसरी माथि गयो, तल आयो, तल आइसकेपछि त्यसपछि चाहिँ यो सिनारियो बनेर मार्केटले अब अप्पर ब्यान्ड पनि ब्रेकआउट गर्दैछ भने करिब करिब मार्केट चाहिँ राम्रै बढ्ने देखिएको छ है। यस्तो एरिया तपाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र तपाईहरुले आजको यो भिडियोमा बुलिन्जर ब्यान्ड भनेको के हो, यसको चाहिँ कसरी प्रयोग गर्ने र यसका केही ट्रेडिङ स्ट्राटेजीहरू बुझ्नुभयो, जुन डबल टप र डबल बटम स्ट्राटेजी बुझ्नुभयो भने अझै म तपाईहरुले कमेन्ट गरे अनुसार अन्य भिडियोहरू पनि ल्याउने छु र बुलिन्जर ब्यान्डका कैयौँ ट्रेडिङ स्ट्राटेजीहरू छन् जुन कुराहरू मैले अहिलेको भिडियोमा समेट्न खोज्यो भने भिडियो एकदमै लामो हुन्छ। त्यसैले तपाईहरु कमेन्ट गर्नुहोला, यदि बुझ्नु भएन भने कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ र मैले तपाईले नबुझेका कुराहरू अर्को भिडियोमा समेट्ने प्रयास गर्नेछु। र अहिलेसम्म तपाईहरुले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै भिडियोबाट छुट्टिन्छु। हवस् त, नमस्कार।